मुलुकका 14 निजी मेडिकल कलेजको नाफा अघिल्लो आर्थिक वर्षमा मात्रै 1.5 अर्ब रुपियाँभन्दा बढी। सञ्चालकहरू भन्छन् शुल्क र सिट घटाए कलेज चलाउन सक्दैनौँ। पार्टी एकीकरणपछि सैद्धान्तिक अन्यलमा सत्तारूढ नेकपा सी विचारधारालाई आधार मानेर सीपीसीसँग थालिएको वैचारिक बहसले पार्टी तरङ्गित, मौलिकता भुल्न नसकिने नेकपा नेताहरूको भनाई। नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकन बैठक दिल्लीमा आज सुरु हुँदै व्यापार घाटा मुख्य प्राथमिकता। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी समकक्षी जेलेन्स्की बीच भएको टेलिफोन वार्ताको लिखित कागजपत्र व्हाइट हाउसद्वारा सार्वजनिक। र लिभरपुल, चेल्सी र म्यान युनाइटेड इङ्ग्लिस लिग कपको चौथो चरणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
आर्थिक वर्ष 2074-75मा मात्रै मुलुकका 14 निजी मेडिकल कलेजको नाफा 1.5 अर्ब रुपियाँ भन्दा बढी छ। यो तथ्यलाई संसदीय समितिको छानबिनका क्रममा उनीहरू आफैले स्वीकारेका छन्। तर विद्यार्थीबाट उठाएको अतिरिक्त रकम फिर्ता गर्न चौतर्फी दबाव परेपछि मेडिकल कलेज सञ्चालकहरूले विद्यार्थी भर्ना नै रोक्ने चेतावनी दिएका छन्। सरकारले रकम फिर्ता नगरे ठगी मुद्दा चलाउने निर्णय गरेसँगै उनीहरूले आगामी शैक्षिक सत्रमा कलेज बन्द गर्ने धम्की दिएका हुन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित उपसमितिको प्रतिवेदनमा मेडिकल कलेजहरूले 2 देखि 66% सम्म नाफा कमाएको उल्लेख छ। कलेजहरूले बुझाएको आय व्यय विवरणकै आधारमा तयार पारिएको सो प्रतिवेदन अनुसार पोखराको मणिपाल मेडिकल कलेजले सबैभन्दा बढी 65.81% लाभांश बाँडेको छ। आर्थिक वर्ष 2074-75मा मणिपालले 34 करोड 40 लाख रुपियाँ कमाएको छ। गण्डकी मेडिकल कलेजले 7 करोड 81 लाख मुनाफा कमाएको प्रतिवेदनमा छ। सेयर पुँजी 89 करोड 92 लाख रुपियाँ रहेको यो मेडिकल कलेज विरुद्ध अवैध शुल्क असुलीको आरोपमा विद्यार्थीले ठगी मुद्दा दर्ता गराएका छन्। सो आर्थिक वर्षमा नोबेल मेडिकल कलेजले 19 करोड 60 लाख, काठमाडौँ मेडिकल कलेजले 19 करोड 72 लाख, चितवन मेडिकल कलेजले 14 करोड 26 लाख, चितवन मेडिकल कलेज अफ साइन्सेसले 1 करोड 58 लाख, नेसनल मेडिकल कलेज वीरगञ्जले 11 करोड, त्यसै गरी विराट मेडिकल कलेजले 3 करोड 70 लाख, युनिभर्सल मेडिकल कलेज भैरहवाले 9 करोड 59 लाख, लुम्बिनी मेडिकल कलेज पाल्पाले 14 करोड 15 लाख, नेपाल मेडिकल कलेजले 10 करोड 30 लाख, नेपाल मेडिकल कलेजले 16 करोड 69 लाख, काठमाडौँ डेन्टल कलेजले 54 लाख र पिपल्स डेन्टल कलेजले 48 लाख नाफा कमाएका छन्। प्रतिवेदन अनुसार 2073-74मा 3% मुनाफामा रहेको किस्ट मेडिकल कलेज 2074-75मा भने घाटामा छ। जानकी र देवदह मेडिकल कलेजले भने उपसमितिलाई विवरण बुझाएका छैनन्। कलेजहरूले विद्यार्थीसँग 10 लाखदेखि 40 लाख रुपियाँसम्म बढी शुल्क लिँदै आएको प्रतिवेदनको ठहर छ। अवैध शुल्क नसुल्न र असुलेको रकम फिर्ता गर्न दबाव परेपछि कलेज सञ्चालकहरूले एमबीबीएस र बीडीएसमा भर्ना नलिने अडान लिएका हुन्। विद्यार्थी भने प्रवेश परीक्षा सकेर भर्नाको तयारीमा छन्। यथास्थितिमा शैक्षिक सत्र 2076-77का लागि विद्यार्थी भर्ना नलिने निजी कलेजहरूको छाता संगठन Association of Medical and Dental College of नेपालले जनाएको छ। सरकारले एकपक्षीय ढंगले मेडिकल कलेजहरूलाई पेल्न थालेकाले बन्द गराउने निर्णय गरेको एसोसिएसनका अध्यक्ष बसरुद्दिन अन्सारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकार सरकारवालासँग छलफल नगरी अघि बढ्न थाल्यो, शुल्क र सिट संख्या पनि घटाउँदै जान थालियो। अब कलेज सञ्चालन गर्न सकिँदैन, सरकारलाई साँचो बुझाएर बन्द गर्छौं। प्रधानमन्त्री तथा चिकित्सा शिक्षा आयोगका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर कलेजहरूको साँचो बुझाइएको अन्सारीले बताउनु भएको छ। यस्तै चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले कलेजहरूको अवैध शुल्क फिर्ता नगरे सत्याग्रह सहितका विरोधका कार्यक्रम सुरु गर्ने चेतावनी दिनुभएको छ। रकम फिर्ता गराएर दोषी मेडिकल कलेजलाई दण्डित गर्नुपर्ने उहाँको माग छ। डाक्टर केसीले रकम फिर्ता लगायत पूर्व सहमति कार्यान्वयन नभए जुनसुकै बेला सत्याग्रह सुरु गर्न सक्ने चेतावनी दिनुभएको हो।
अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद सिद्धान्तबाट अघि बढिरहेका एमाले र माओवादी केन्द्रले 2074 सालमा एकीकरण घोषणा गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति तरङ्गित बन्यो। कम्युनिस्ट पार्टी भएर पनि फरक सिद्धान्त बोकेका दुई दलबीचको एकीकरणलाई अप्राकृतिक मिलनको संज्ञा दिनेहरू पनि कम थिएनन्। नेकपा समाजवाद उन्मुख जनताको जनवाद सिद्धान्तलाई अङ्गीकार गरेर अघि बढिरहेको, तर सोमबार र मङ्गलबार काठमाडौँमा भएको नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसीको वैचारिक अन्तर्क्रियाले भने सिद्धान्तको बहस पुनः बिउत्याएको छ। नेकपा नेताले दुई मुलुक बीचको कम्युनिस्ट पार्टीको अभ्यासबारे अन्तर्क्रिया भएको बताइरहँदा कङ्ग्रेस लगायतका दलले भने नेकपाले चिनिया कम्युनिस्ट पार्टीको सिद्धान्त आत्मसात गर्न लागेको टिप्पणी गरेका छन्। तर वाम विश्लेषकहरू भने यसलाई बुझाइको कमी भन्दैछन्।
कम्युनिस्ट भन्दाखेरि लामो समयदेखि गरिबको निम्ति, उत्पीडितको निम्ति, न्यायको निम्ति, समानताको निम्ति, स्वतन्त्रताको निम्ति, आत्मसम्मानको निम्ति लडेका भनेर सम्झिँदा नाम त अहिले पनि हाम्रो कम्युनिस्ट पार्टी नै छ, तर हामी साँच्चै कम्युनिस्टै जस्ता छौँ त अहिले।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल पछिल्लो समय कम्युनिस्ट पार्टीहरूको व्यवहारबारे चित्रण गर्दै दुई ठूला कम्युनिस्ट पार्टी एकीकृत भएपछि फरक धार र सिद्धान्त बोकेका आधा दर्जन बढी कम्युनिस्ट पार्टीहरू अझै पनि राष्ट्रिय राजनीतिमा सक्रिय छन्। अध्यक्ष दाहालकै भनाई सापटी लिने हो भने पछिल्लो समय कम्युनिस्ट पार्टीहरूमा सिद्धान्तको विचलन भन्ने प्रश्न देखिन्छ। सिद्धान्तमा ढुलमुल देखिएका साना कम्युनिस्ट दलहरू नेकपालाई कम्युनिस्ट पार्टी नै नभएको आरोप लगाउँदैछन् भने नेकपा नेताहरू एकीकरणका लागि आह्वान गर्न थाकेका छैनन्। एकीकरण पछि पनि सिद्धान्त नै परिवर्तन हुने क्रम पनि नेपालमा उत्तिकै छ। तत्कालीन नेकपा माओवादीको 10 वर्षे जनयुद्ध होस् वा सोपछि वाम नेताका रूपमा सक्रिय राजनीतिमा रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई कम्युनिस्ट सिद्धान्त छाडेर अहिले समाजवादतिर लागेका छन्। संविधानको प्रस्तावनामा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने उल्लेख छ। एमाले र माओवादी केन्द्रबीच अघिल्लो वर्षको जेठ 3 गते एकीकरण घोषणा हुँदा एकीकृत पार्टीको सिद्धान्तलाई लिएर ठूलै बहस भएको थियो। तर लामो समयपछि नेकपा समाजवाद उन्मुख जनताको जनवाद भन्ने सिद्धान्त आत्मसात गरी अघि बढिरहेको छ। तर एकीकृत पार्टीको पहिलो एकता महाधिवेशनबाट पार्टीको सिद्धान्त फाइनल हुने नेताहरूको दावी छ। संविधानको भावना र जनताको जनवाद सिद्धान्तबाट अघि बढेको पार्टीले सोमबार र मंगलबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीका प्रतिनिधिसँग गरेको वैचारिक छलफलले भने नेपाली राजनीतिमा अर्को तरङ्ग ल्याइदिएको छ। नेकपाको विदेश विभागका उपप्रमुख विष्णु रिजाल भने सीपीसीको सिद्धान्तबारे जानकारी लिनु भूल नहुने तर्क गर्छन्।
चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले विचार राख्दा त उहाँहरूले आफ्नो अनुभवका आधारमा विचार राख्नुहुन्छ। हिजो माओ सेतुङको नेतृत्वमा कसरी चीनलाई मुक्त गर्यौँ, त्यसमा देङ सियाओपिङले के तात्विक भिन्नता ल्याउनु भयो र अहिले सी जिनपिङको विचारधारामा चीन कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। त्यो उहाँहरूको अनुभव हो। यसले हामीलाई चाहिँ निर्देशित गर्ने, यो लागू गर्नुपर्छ भन्ने त्यो त कुनै प्रश्नै होइन।
2044 सालमा भएको तत्कालीन एमालेको चौथो महाधिवेशनमा जनताको बहुदलीय जनवादबारे चर्चा सुरु भएको थियो। 2049 सालमा भएको पाँचौं महाधिवेशनबाट भने महासचिवमा मदन भण्डारीलाई चयन गर्दै एमाले सो सिद्धान्तलाई स्थापित गर्यो। 2049 सालदेखि जनताको बहुदलीय जनवादबाट सञ्चालित एमालेका शीर्ष नेताहरू माओवादी केन्द्रसँगको एकीकरणपछि भने पार्टीको सिद्धान्त परिवर्तन गर्न सहमत देखिएका छन्। तर एउटा समूह भने बहुदलीय जनवादको अझै वकालत गर्दैछ। कम्युनिस्ट पार्टीहरूमा सिद्धान्तको बहस जारी रहेका समय विश्वकै ठूलो कम्युनिस्ट पार्टी सीपीसीको सिद्धान्तबारे काठमाडौँमा कम्युनिस्ट नेताहरूको चासोले नेकपाको आगामी सिद्धान्त पनि निर्क्योल गर्ने तर्क एक थरी नेताहरूको छ। तर नेकपा स्थायी समिति सदस्य बेदुराम भूषाल सो मान्न तयार छैनन्।
चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखले बोल्दाखेरि समेत हामीले चीनमा आफ्नै ढङ्गले मार्क्सवादको प्रयोग गरेका छौँ, तपाईँहरूले नेपालमा आफ्नै ढङ्गले गर्नुभएको छ। हामी माओ सेतुङ विचारधारादेखि देङ सियाओपिङको सिद्धान्त र अहिले सी जिनपिङ विचारधारा भन्ने कुरा गरिरहेका छौँ भने तपाईँहरूले नेपालमा जनताको बहुदलीय जनवाद र 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणाको विकास गर्नुभएको छ। यसैबाट हामीले भन्न सक्छौँ कि मार्क्सवादलाई हामीले आफ्नो मुलुकमा आफ्नो ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ। आउने दिनमा पनि हामी त्यसरी नै अगाडि बढ्नेछौँ भनेर उनीहरूले बोलेका छन्।
मार्क्सवाद, लेनिनवाद र माओवादलाई मार्गदर्शक सिद्धान्त मानेर 2052 सालबाट सशस्त्र विद्रोह सुरु गरेको नेकपा माओवादीले 2057 सालमा भएको दोस्रो राष्ट्रिय सम्मेलनबाट महान अग्रगामी छलाङ इतिहासको अपरिहार्य आवश्यकता नामक दस्तावेज पारित गर्यो। सोही दस्तावेजमा आफ्नो मौलिकता अनुसारको प्रचण्ड पथ थप भयो। त्यसपछि मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथको सिद्धान्तबाट अघि बढेको माओवादीले 2065 सालमा नारायणकाजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र मसालसँग पार्टी एकता भएसँगै प्रचण्ड पथ बिर्सियो। पार्टी एकतासँगै सिद्धान्त छाड्दै अघि बढे पनि नेता देव गुरुङ विज्ञानका सिद्धान्तबारे अन्तर्राष्ट्रिय स्तरमा छलफल हुँदा सामाजिक सिद्धान्तमा हुने छलफललाई पनि सामान्य रूपमा लिनुपर्ने तर्क गर्छन्।
प्रकृति विज्ञानमा चाहिँ फिजिक्सको बारेमा विश्वका जति पनि वैज्ञानिकहरू छन् ती वैज्ञानिक विचारहरूको आदान प्रदान गर्न सक्ने, केमिस्ट्रीको क्षेत्रमा जति पनि वैज्ञानिकहरू देखा परेका छन् त्यसको आदान प्रदान गर्न सक्ने, बायोलोजीको क्षेत्रमा चाहिँ जति पनि वैज्ञानिकहरू देखा परेका छन् त्यसको विचारको आदान प्रदान गर्न सक्ने, सामाजिक विज्ञानमा चाहिँ विकास भएका चाहिँ सामाजिक वैज्ञानिकहरूका विचारहरूको बारेमा आदान प्रदान हुन नसक्ने भन्ने कुरा त आउँदैन।
कम्युनिस्ट पार्टीहरू जुट्न होइन फुट्न मात्र तयार हुन्छन् भन्ने व्याख्यालाई गलत साबित गर्दै पछिल्ला केही वर्ष नेपालमा क्रियाशील कम्युनिस्ट पार्टी आफ्ना सिद्धान्तलाई तिलाञ्जली दिँदै भए पनि एकतामा जुटेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 19औं महाधिवेशनले पार्टीका महासचिव सी जिनपिङको समाजवाद उन्मुख सिद्धान्तलाई विश्वभरि नै फैलाउने निर्णय गर्यो। सोही अवधारणा अनुसार सीपीसीका प्रतिनिधिले आफ्नो पार्टीको अभ्यासबारे नेपालका कम्युनिस्ट पार्टीलाई जानकारी गराए। दुवै पार्टीले पार्टी एकताको कामलाई अघि बढाउँदै जाँदा आफ्ना मौलिकता सहित सिद्धान्तलाई छाड्दै नयाँ सिद्धान्त आत्मसात गर्दै गएका छन्। लामो समयदेखि वाम विश्लेषण गरिरहेका श्याम श्रेष्ठ सामाजिक सिद्धान्तका बारेमा हुने छलफललाई सकारात्मक रूपमा लिनुपर्ने बताउँछन्।
अब यो राम्ररी डेभलपमेन्ट थाहा पायो भने त यसबाट धेरै धेरै प्रतिक्रिया उत्पन्न हुने देख्दिनँ म। तर नेपालमा चाहिँ र विश्वमा पनि अनेकौं क्रिया प्रतिक्रिया यसबाट पैदा भइरहेछ। अब चिनिया कम्युनिस्ट पार्टीको लाइनमा, सी जिनपिङ विचारको लाइनमा नेपाल गयो भनेर पनि प्रचार प्रसार भइरहेछ नेपालमै पनि। अब बाहिर पनि अब यो त्यहाँको तानाशाही ढाँचामा नेपाल जान लाग्यो अथवा कुनै देश जान लाग्यो भन्ने ढङ्गले प्रचार प्रसार भइरहेको त्यस्तो पनि देख्छु म। तर यो चाहिँ अज्ञानताको फल हो जस्तो लाग्छ मलाई।
कम्युनिस्ट हुन् वा प्रजातान्त्रिक पार्टी, पार्टीको सिद्धान्तमै देश र जनताको समृद्धिको मार्गचित्र कोरिएको हुन्छ। फरक सिद्धान्त बोकेर राजनीतिमा सक्रिय पार्टी एकीकृत भएपछि जन्मने नयाँ सिद्धान्तले अर्को बहसको जन्म त गराउला, तर त्यो सिद्धान्त माटो र परिस्थिति सुहाउँदो बनाउन भने नेताले सक्छन् भन्ने प्रश्न पनि उत्तिकै छ। मदन भण्डारीको जबज कायम रहँदासम्म अन्य सिद्धान्तबारे बहस नै गर्न नचाहने कम्युनिस्ट नेताहरूले सीपीसीको सिद्धान्त जान्न खोज्नु कतै उत्तरी सिद्धान्त भौगोलिक विविधता रहेको मुलुकमा प्रवेश त गर्दै छैन भन्ने शङ्का सायदै नाजायज होला। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सुनिश्चितताको सन्देश दिएर चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरू फर्किएका छन्। नेकपाको स्कुल विभागसँग सी जिनपिङ विचारधारामाथि छलफल चलाउन आएका चिनिया टोलीका प्रमुख सोङ ताओले भ्रमणको आश्वासन दिनुभएको हो। दुई पार्टी बीचको छलफललाई राष्ट्रपति सीको भ्रमणको तयारीका रूपमा लिइएको छ। सी असोज अन्तिम साता आउने तयारी छ। राष्ट्रपतिको भ्रमण अघि चिनिया टोली त्यसको अध्ययन गर्ने सिलसिलामा अन्य मुलुकमा पनि जाने प्रचलन छ। प्राय विदेश विभाग प्रमुख साङ नै त्यस्तो भ्रमणको तयारीका लागि अन्य मुलुक जाने गर्नुभएको छ। यसअघि राष्ट्रपति सी उत्तर कोरिया भ्रमणमा जानुअघि सोङ 3 पटक उत्तर कोरिया पुग्नु भएको थियो। विदेश विभाग प्रमुख सोङको राष्ट्रपति सीसँग सीधा रिपोर्टिङको च्यानल रहेको छ। विचारधारात्मक छलफलको नेपालतर्फ संयोजन गरेका नेकपा स्कुल विभागका प्रमुख ईश्वर पोखरेलले भन्नुभयो, चिनिया टोलीले राष्ट्रपति सी आउने सन्देश दिएको छ। कहिले आउने, कसरी आउने भन्ने तय हुँदै जान्छ। नेकपाका नेताहरूले मंगलबार दुई पार्टी बीच सम्झौता गर्दा राष्ट्रपति सीलाई स्वागत गर्न नेपाल आतुर रहेको धारणा राखेका थिए। यसैबीच नेकपा स्कुल विभाग प्रमुख ईश्वर पोखरेलले सी विचारधारामाथि छलफलकै कारण नेपाल चीनतर्फ ढल्कियो कि भन्ने भ्रम नराख्न आग्रह गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग संक्षिप्त भेटवार्ता गर्नुभएको छ। राष्ट्रसङ्घको 74औं महासभा बैठकका अवसरमा अमेरिकी राष्ट्रपति ट्रम्पले न्युयोर्क स्थित लोटे प्यालेस होटलमा मंगलबार दिएको रात्रिभोजमा मन्त्री गेवालीले भेटवार्ता गर्नुभएको हो। गेवालीले भेटवार्तामा ट्रम्पले नेपालको स्थितिबारे सामान्य जिज्ञासा राखेको जानकारी दिनुभयो। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच 5 वर्ष अघि भएको झण्डै 55 अर्ब रुपियाँको विकास साझेदारी योजना छिट्टै कार्यान्वयनमा आउने दावी गर्नुभएको छ। राष्ट्रसङ्घीय महासभा बैठकका क्रममा न्युयोर्कमा रहेका मन्त्री गेवालीले व्हाइट हाउस स्थित अमेरिकी उच्च अधिकारी तथा MCC प्रतिनिधिसँग अनौपचारिक कुराकानी गरेर MCC सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउने उल्लेख गर्नुभयो।
ह्याकरहरूको समूहले लहान स्थित कृषि विकास बैंक शाखाको पासवर्ड प्रयोग गरी रकम ट्रान्सफर गरेको देखिएपछि विशेषज्ञ टोलीले मंगलबार राति लहान स्थित कार्यालयबाट अनुसन्धान सुरु गरेको छ। बैंकको प्रविधि दुरुपयोग गरी रकम झिकिएको देखिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अपराध अनुसन्धान अधिकृत र सूचना प्रविधि विशेषज्ञ रहेको 3 जनाको टोलीले छानबिन सुरु गरेको बैंकका क्षेत्रीय निर्देशक धनेन्द्र अधिकारीले जानकारी दिनुभयो।
सिस्टम ह्याक गरी एटीएम बुथबाट झन्डै 2 करोड रकम लुटिएको घटनामा प्रहरी परिसर काठमाडौँले 5 चिनिया र 1 चिनिया मूलका फ्रान्सेलीसँगै 2 नेपालीलाई नियन्त्रणमा लियो। भदौ 15 को यो घटनामा ठमेलको नेपालय मनी एक्सचेन्जका सञ्चालक देवनाथ लामिछाने र डेस्को मनी एक्सचेन्जका सञ्चालक रोशन प्रधान श्रेष्ठ पनि पक्राउ परे। यो घटनापछि देशभरका मनी चेन्जर र तिनका कमजोर नियमनको पाटो सतहमा आएको छ। हुन्डी, अवैध सुन र डलर तस्करीका घटनामा बेला बखत तानिने गरेका मनी चेन्जरहरू यो पटक बैंकिङ कसुर मुद्दामा जोडिन पुगे। एटीएम ह्याक गरेर निकालिएको मध्ये 29,79,000 रुपियाँ यी दुई मनी एक्सचेन्जबाट साटिएको थियो। ह्याकरहरू बसेको हात्तीसारको होटलमा प्रहरी परिसर काठमाडौँको टोली पुगेपछि भागेका 4 चिनिया ट्याक्सी रिजर्भ गरेर सोझै यी दुई कम्पनीमा पुगेका थिए। उनीहरूले आफूसँग रहेको नेपाली रुपियाँ साट्नुपर्ने बताएपछि दुवै चेन्जर सजिलै तयार भए। प्रहरीका अनुसार रकमको स्रोत खोज्नुपर्ने र रकम साट्नेको परिचय राख्नै पर्ने प्रावधान उल्लङ्घन गरेर उनीहरू नाफाको लोभमा परेका थिए।
नेताहरूको गुटबन्दीले नेकपाको प्रदेश 2 मा आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। केन्द्रीय सचिवालयमा रहेका शीर्ष नेताहरूको आडमा प्रदेशको जिम्मेवारीमा रहेका नेताहरूको गुटबन्दी झाँगिँदा प्रदेशका जिल्ला तहको शपथ रोकिएको छ। प्रदेश 2 मा पूर्व एमाले अन्तर्गत केपी शर्मा ओली र माधव नेपाल तथा पूर्व माओवादी समूहका नेताहरूबीच टकराव देखिएको छ। प्रदेश 2 का इन्चार्ज अध्यक्ष सचिव लगायतले पार्टी वरिष्ठ नेता माधव नेपाल र उद्योग मन्त्री समेत रहेका स्थायी समिति सदस्य मातृका यादवका कारण प्रदेशको समस्या चुलिएको भन्दै उनीहरूलाई कारबाहीको माग गर्दै प्रतिवेदन बुझाएका छन्। एक साता अघि नेपाल र पूर्व माओवादी पक्षका 16 जना केन्द्रीय सदस्यले प्रदेश इन्चार्ज सत्यनारायण मण्डल, अध्यक्ष प्रभु शाह लगायतलाई पार्टीबाटै निष्कासन गर्नुपर्ने मागसहित पत्र महासचिव विष्णु पौडेललाई बुझाएका थिए।
चाडपर्वलाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले कलङ्की नागढुङ्गा सडक खण्डमा ओभरटेक गर्न नपाउने व्यवस्था गरेको छ। महाशाखाले उपत्यका बाहिरिने नाका तथा अन्य स्थानमा सवारी साधनमा मापसी सहित दिनको 4 पटक जाँच गर्न लागेको हो। ट्राफिक सुरक्षा चुस्त बनाउन बिहान, दिउँसो, बेलुका र राति गरी 4 पटक जाँच गर्ने योजना बनाएको छ। नाका, व्यापारिक तथा बस पार्क क्षेत्रमा महाशाखाले थप जनशक्ति परिचालन गरेको उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालको बढ्दो व्यापार घाटा न्यूनीकरणका लागि भारतीय बजारमा सहज पहुँच, गैर भन्सार अवरोध न्यूनीकरण र नाकाका पूर्वाधार सुधार लगायत प्रमुख एजेन्डामा छलफल गर्ने गरी नेपाल भारत बीचको वाणिज्य सन्धि पुनरावलोकनका लागि तेस्रो चरणको बैठक आजबाट नयाँ दिल्लीमा सुरु हुँदैछ। 2 दिनसम्म चल्ने बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 9 सदस्यीय नेपाली टोली सहभागी हुँदैछ। पछिल्लो समय वाणिज्य सन्धिमा सन् 2009मा पुनरावलोकन गरिएको थियो। हरेक 7 वर्षमा दुई पक्षको सहमति अनुसार नवीकरण गर्ने प्रावधान अनुसार सन् 2016मा नवीकरण गरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग गरेको टेलिफोन वार्ताको लिखित कागजपत्र व्हाइट हाउसले सार्वजनिक गरेको छ। आफ्ना राजनीतिक प्रतिद्वन्द्वीलाई समाप्त पार्न युक्रेनी राष्ट्रपतिलाई दबाव दिएको आरोपमा विपक्षी डेमोक्रेटिक पार्टीले भने राष्ट्रपति ट्रम्प विरुद्ध महाभियोगको सुनवाई सुरु गरेको छ। डेमोक्रेटिक पार्टीका लागि राष्ट्रपतिको उम्मेद्वार बन्न लागेका अमेरिकी पूर्व उपराष्ट्रपति जो बाइडन र उनका छोरामाथि भ्रष्टाचार मुद्दा चलाउन ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिरलाई दबाव दिनुभएको थियो। युक्रेनमा तेल उत्पादन कम्पनीमा लगानी गरेका जो बाइडनका छोरामाथि भ्रष्टाचार सम्बन्धी अनुसन्धान सुरु नगरे युक्रेनलाई दिँदै आएको सैन्य सहयोग कटौती गर्ने ट्रम्पले चेतावनी दिनुभएको थियो।
अब खेल प्रसङ्ग। लिभरपुल, चेल्सी र Manchester United English Premier League फुटबलको चौथो चरणमा प्रवेश गरेका छन्। इङ्ग्लिस प्रिमियरसिपको शीर्ष स्थानमा रहेका लिभरपुलले मिल्टन किनेस डन्सलाई 2-0ले हराउँदै चौथो चरणमा आर्सनलसँगको भेट पक्का गरेको छ। चेल्सीले गैराती को खेलमा ग्रिम्सबीलाई 7-1ले हरायो। त्यस्तै म्यान्चेस्टर युनाइटेडले रकडेललाई पेनाल्टी सुटआउटमा 5-3ले हराउँदै अन्तिम सोह्रमा स्थान बनायो। निर्धारित समयमा दुवैले 1-1 गोलको बराबरी खेलेका थिए। त्यस्तै अक्सफोर्ड युनाइटेड एस्टन भिल्ला पनि अघिल्लो चरणमा प्रवेश गरेका छन्। चौथो चरणमा लिभरपुलले आर्सनल, म्यान्चेस्टर युनाइटेडले चेल्सी, म्यान्चेस्टर सिटीले साउथह्याम्पटन, लेस्टर सिटीले बर्टनलाई तथा एभर्टनले वाटफोर्ड, एस्टन भिल्लाले वोल्भ्सलाई तथा क्राउली टाउनले कोस्टर र बक्सफोर्ड युनाइटेडले सन्डरल्यान्डलाई प्रतिद्वन्द्वी पाएको छ।
अब मौसम। मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली भए केही स्थानमा मेघ गर्जन र चट्याङसहितको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5 बजेर 54 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 57 मिनटमा हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।